हेलो गाइज, ल आज भ्लग सुरु गर। First vlog, my first vlog. Yeah, we are going to visit Pocheon Art Valley and Hub Island today. Let's see in another video. अब बसमा चढेर अब यहाँदेखि एक घन्टा जति टाढा लाग्छ भनौँ। अब यहाँदेखि बस रहेनछ।
अनि हामी चाहिँ हिँड्दै गइरहेछौँ।
30 मिनट हिँड्नुपर्ने वातावरण देखियो। स्कुटी भेटाएपछि स्कुटी लगाउँला भनेको छैन। अनि कस्तो फिल भइरहेछ अब आज घुम्न जाने?
कस्तो भन्ने यार, नाइस फिल भइरहेको छ, नाइस।
एक्साइटेड।
भूमिका, फेस नलुकाउन। तिमी राम्री मान्छेले यस्तै गर्छ क्या सधैँ। पछाडि हेर अब टक्क कपालहरू, कपालसँग घुम्न मजा यही हो क्या। मजा त के भन्नु, सजै हो।
स्कुटर विवेक।
हजुर, स्कुटी भेट्यो। यसमा जाने कता? यसमा जाने, स्कुटी भेट्यो है। ए, टोटल्ली भिलेज एरिया रहेछ। अब के गर्नु, डाँडा काँडा वे नेपालवाला सिनहरू छ। यो चाहिँ के भन्छ यसलाई, धुबी जस्तै जस्तै छ। आइरहनु यो घर हेर्नु गाइज, यस्तै घर बनाउने मन छ कि मलाई त। तर एउटा यत्तिको फ्युचरमा घर बनाउन पाएपछि के चाहियो र है? नथिङ एल्स यार। त पैसै कमाउन सकिन्न, बेरोजगारी भएर त घुम्न गएको हो। बेरोजगारी घुम्न जाने, पैसा कमाउन त सपनामा।
भरे बेलुका होइन, भोलि मेबी। के हो यार त्यो मार्बल हो क्या हो?
होइन, मार्बल जस्तो कुनै स्पाइडरम्यान र आइरन म्यान। ल अब यहाँदेखि स्टार्ट हुन्छ पोचन आर्ट भ्याली जाने ट्याक्क। अनि घरहरू हेर टक्क हाम्रो स्टार्ट। ल अब यात्रा सुरु गरौँ, मस्तले हिँडौँ, पुग्न पुग्न लाग्यो हाम्रो गन्तव्य।
गाइस, फाइनली हामी चाहिँ पुगिसक्यो।
फोटो खिच्दा खिच्दा आइ पनि पुगियो।
अनि के भन्नु अब?
अब यता जानु उता जानु के छ जानु हामीलाई थाहा छैन। अब टिकट काटेको भिडियोहरू बनाउनु पर्छ।
जता मन लाग्यो त्यतै डुलिन्छ।
त्यसपछि आनन्दले घुम्ने हो, बेरोजगारी घुम्ने हो, बेरोजगारी।
टिकट दिने काम भइरहेछ। यहाँ माथि चाहिँ प्राइसहरू देखाएको छ, तपाईँले हेर्नुहोला। त्यो नगर्ने।
ल कति हाम्रो राउन्ड ट्रिप भएको हुनाले डबल परेछ 53 भनेपछि 53 5300 हो पर। अनि हामी राउन्ड ट्रिप भयो, राउन्ड ट्रिप भइसकेपछि 10,600 पर पर्सन हुन्छ। अब यहाँबाट कतातिर जाने थाहा छैन।
गाइज, लाइनमा बसिरहेको। खोइ अरू कता कता गयो सबैजना, गायब भयो। खोइ विवेक अर्को।
जे कानले चाहिँ देख्दैन।
अहिले मैले त्यहाँ रहेछ।
ल अब यहाँ चाहिँ ट्रेनमा हामी चढ्न लागेको। ट्रेन त तर भिडभाड छ, अन्धकार जस्तो छ है।
मोल्ली। मेट्रो लाइनमा त अँध्यारो छ। लुक्स ग्रेट। पानी पर्न लागे जस्तो छ। हामी भित्र अन्धकारमा छौँ मेट्रोमा।
तर कति स्लो चल्दो रहेछ यार। पानी पर्न लागेर।
各位旅客，您好，感谢乘坐忘川单轨电车。忘川单轨电车
राम्रो त राम्रै थियो, ठाउँ नै छैन।
50年，从成
दामी छ त्यो त।
भ्यू त दामी नै देखिया थियो।
采石场
All looking so beautiful.
忘川市把此空间建成为艺术的美丽空间。
Oh, Maca ducks.
忘川艺术区的面积是为背景的露天场，以及利用废湿地的
तर हिँडेर आएको भए झन् राम्रो हुँदो रहेछ, के गर्नु।
ऊ त्यहाँनिर नि जानु पाएन हामी।
जान्छौँ होला।
एकछिन भयो नि त्यहाँ जानु पाएन।
मेन एरिया त त्यही हो।
景观的一级水的。
ल हामी मेट्रोबाट निस्किएर बाहिरतिर अब हामी यहाँबाट घुम्दै घुम्दै कतातिरबाट जानुपर्ने हो, तर मेट्रोमा नआउनु पर्दो रहेछ, धेरै टाढा रहेनछ मेट्रोमा बेकारमा होइन। Nice, it's so beautiful man. ल छिटो
We are finally
छिटो भइहाल्यो। कपालहरूको दुनियाँ छुट्टै हुन्छ क्या फेरि। Nice, it's nice, amazing. How earth is created first time, it shows here, like maybe it's a star and we are going up and we are just going up. खाडी गाउँमा गएको।
नाइस। यस्तो रहेछ नि त हेर्ने त खासमा, तर फोहोर भएछ कि यो ग्लास।
ठाउँ चाहिँ राम्रै रहेछ, नाइस, एकदम मन पर्यो। तर यहाँनिर अब यसो वाटरफल होला सोचिरहेको रहेनछ। अनि it's very beautiful, nice. It's too good, too beautiful. Yeah.
यहाँबाट छ नि त दामी भ्यू त।
कस्तो के रहेछ, दामी वाला मात्र रहेछ नि।
तर यति मात्र रहेछ।
ल
के कति छ त हत्तेरिका।
छिटो छिटो जाउँ।
यता यता एउटा दुइटा सानो सानो रहेछ हौ टन्नै, देख्यौ ऊ सानो खालको।
ल गाइज, टिकट त टुवे काटेको थियो, डबल डबल पैसा हालेर यहाँ पानी परिरहेको थियो, तर बाटैमा हरायो नि टिकट यार। टिकट हराएर दौडेर आएर हालत खराब, पानी परेर झन् त्यसैमा हत्तेरी खराब भयो नि। तिनीहरू चिप्ल्यो रे, लड्यो रे, पानी परिरहेछ। अब के गर, टिकट हराएर खत्तम भयो, के गर्न सकिन्छ र?
कुन चाहिँ केयरलेस लभ ब्लाइन्डेडले हराइदियो टिकट।
डबल पैसा हालेको थियो, अब पानीमा भिजेर टक्क हब आइल्यान्ड
लभ ब्लाइन्ड मान्छेहरू यस्तै हुन्छ कि।
हब आइल्यान्ड जाने भनेको अब नहोला जस्तो छ। अब घरतिर गइन्छ अब।
हबलाइन जाँदैन।
ल हामी हिँडे हिँडे आधा बाटो आइयो। गाह्रो पो छ त, बसै नआउँदो रहेछ हाम्रोतिर जानलाई। ठिक छ, तर पानी पानीमा दौड्न पनि मजा आइरहेछ। नाइस एक्सपिरियन्स नेपालमा। अब चाहिँ घरतिर लाग्ने भयो हब आइल्यान्ड। अब बसको वेटमा नि घरतिर जानै पर्ने अवस्था देखियो। पानीले भिजियो, हालत यस्तो छ, कपाल यस्तो छ। अब घरतिर टक्क लागिन्छ। बाई बाई। भ्लग चाहिँ हाम्रो यहीँ इन्ड भएर अब हामी यसो घरतिर आएर मस्त रेस्ट गरेर बसेको। सक्यो हाम्रो भ्लग। Bye bye. के हेरेको बाई बाई? नहेर्न बाई बाई।